आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। हामी आजको विशेष श्रृङ्खलाको रूपमा पनि प्रस्तुति लिएर आएका छौँ। विशेष गरी ज्ञानोदय पात्रो, जो तपाईँ हामीले विभिन्न पञ्चाङ्ग सम्बन्धी हेर्ने गरेको पात्र, जसका सम्पादक पनि हुनुहुन्छ भक्ति विलास उपाध्याय दाहालज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हिजो आज कसरी बितिरहेको छ समयहरू?
यो आज अब आफ्नै व्यवहारिक कामबाट व्यस्त छौँ।
त्यसरी तपाईँ यो उमेरमा पनि आज हामीले यो जुन थापथलीको बृहस्पति मन्दिरमा हाम्रो जम्का भेट भएको छ होइन, यो उमेरमा पनि सक्रिय हुनुहुन्छ। यो बृहस्पति मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी स्थापना हुन पुग्यो?
यो बृहस्पति मन्दिरको विषयमा चाहिँ सुरुमा यो बृहस्पति मन्दिर स्थापना गर्दाखेरि यहाँ पञ्चतत्व साधक बाबा कृष्णानन्द दास पञ्चायती बाबाले को then हो यहाँ। र यो मन्दिरको निर्माण गर्नेमा उहाँहरूको र यो मन्दिरको मुख्य पहिलो प्राण प्रतिष्ठा बृहस्पति महायज्ञ गर्ने क्रममा चाहिँ जनकराज्य लक्ष्मी शाह र जनकराज्य लक्ष्मी शाहहरूले गर्नुभएको थियो।
भनेपछि जनक राज्य लक्ष्मी शाह र कमल शाह।
जनकराज्य लक्ष्मी भनेकी जुद्ध शमशेरकी छोरी र कमल शाह पनि जुद्ध शमशेरकी छोरी
ए, भनेपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरकी छोरी द्वयले
दुवैले यहाँ प्राण प्रतिष्ठा गरेका थिए।
ए हजुर हजुर,
त्यसको म मुख्य आचार्य पहिले म थिएँ, उहाँहरूले नै मलाई यहाँ ल्याएको हो
ए हजुर। जस्तो यहाँ बस्नुहुने बाबालाई बृहस्पति गुरु त एकातिर भनिन्छ, तर पञ्चायती बाबाको नामले उहाँलाई चिनिन्छ, किन होला?
भनिन्छ, चिनिन्छ। पञ्चतत्व साधक भएको हुनाले त्यहाँ लाई पञ्चायती पनि भन्ने गरिन्छ।
हजुर
र यो बृहस्पतिको बारेमा चाहिँ के हो भनेदेखि बृहस्पति भनेका ब्रह्मा विष्णु महेश्वरलाई पनि लाइन दिने गुरु, देवताका पनि गुरु बृहस्पति गुरु, ग्रहका पनि गुरु बृहस्पति, तीन तहका गुरु बृहस्पति छन्।
हजुर हजुर। भनेपछि बृहस्पतिको आराधना शक्ति महत्त्वपूर्ण हुन्छ।
त्यो बृहस्पतिको आराधना शक्ति बिना त काहीँ केही पनि हुँदैन।
हजुर
किनभनेदेखि ब्रह्मा विष्णु महेश्वर या महाकाली महालक्ष्मी महासरस्वती जतिसुकै देवी देवताका मूर्ति यहाँ जति छन्,
हजुर।
बृहस्पतिको वैदिक मन्त्र बिना त्यो प्राण प्रतिष्ठा भएर त्यो प्रतिष्ठित हुँदैन त्यो मूर्ति।
ए हजुर हजुर
शक्ति सम्पन्न केले गराउँदछ भन्दा बृहस्पतिको मन्त्रद्वारा हुन्छ। जस्तै ओम मानोर्जिति सुखतमजस्य बृहस्पतिर्यज्ञमिम तन्दन्ततो त्वरिष्टयज्ञकुंसमिमं तथा त्व विश्वे देवास दयन्तामोन्ततो हो प्रतिष्ठा।
हजुर।
अब कुन मूर्तिले प्रतिष्ठा गर्नु त्यसलाई भन्नुपर्छ, यो फलानु मूर्ति भनेर त्यहाँ वचन मिलाउनुपर्छ।
ए हजुर, ए
दयन्ताम हो चैतन्य प्राणशक्ति दयन्ताम हो प्रतिष्ठा भनेर त्यसलाई प्राण प्रतिष्ठा गरेर जागरुक गराउनु पर्दछ।
ए हजुर।
त्यो मुख्य बृहस्पतिको मन्त्रबाट हो। वेदमा त्यही कुरो उल्लेख छ।
भनेपछि ए हजुर हजुर हजुर
त्यसो भएका सर्वत्र विश्व सबैतिरका मुख्य हामी सनातन ओमकार परिवारका मात्रै नभएर सबैतिरका गुरु बृहस्पति नै हुन्।
हजुर। भनेपछि बृहस्पतिको त यो कुरा रह्यो होइन। एउटा बृहस्पति बाबा जो पञ्चायती बाबा भनेर उहाँ पञ्चायतको व्यवस्थासँग पनि नाम जोडियो होइन।
जोडिएको
हिजो पञ्चायती व्यवस्थामा उहाँको आफ्नो स्थान थियो होइन।
थियो।
उहाँले त धेरै चिज भोग्नुभयो कालखण्डमा होइन। 46को राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भयो, त्यसपछि लोकतन्त्र भयो, लोकतन्त्रबाट पनि अलिकति अगाडि आएर गणतन्त्र पनि आइसक्यो होइन। अझै पनि बाबा हामीसँग इतिहास साँची हुनुहुन्छ। बाबाको भनाइ चाहिँ के छ अलिकति खुसुक्क भन्नुहोस् न।
उहाँले आफूले जानेको कुरा छ। उहाँले के भन्नुहुन्छ भने बृहस्पतिको पूजन त हाम्रो आवश्यक छ, वेदले बताएको कुरो, हामीले बाबाले बताएको होइन, हामीले बताएको होइन, वेदले बताएको कुरा हो।
हजुर
वेद अब हाम्रो मुख्य कानुन अथवा हाम्रो जुन मुख्य संविधान भनेको वेद हो, हामी ओमकार परिवारको।
हजुर
अब त्यसमा के छ? धीरता छ, वीरता छ, सहिष्णुता छ, जितेन्द्रियता छ, पवित्रता छ, सच्चरित्रता छ, मानवका धर्म सम्बन्धीको विषय व्याख्या छ, सबैको चराचर जगतको हित सम्बन्धीका कुरा त्यहाँ छन्। धर्म भनेको सबैका साझा हुन्, आफ्ना आफ्नै हिसाबले चलाएका छन्, तर सबैभन्दा विश्वमा सबैभन्दा पुरानो, सबैभन्दा सबै धर्मको जननी भनेको वैदिक सनातन हिन्दू धर्म हो।
हिन्दू धर्म भन्छन्, हिन्दू धर्म भनेको वेदबाट आएको
भनेपछि यतिखेर वेदबाट आएको यति प्राचीन धर्म होइन, सनातन धर्म होइन, यो धर्मलाई विशृङ्खल गर्नलाई यतिखेर देशमा इसाई र मुसाईको मिसनरी चलिरहेछ होइन, किन होला?
प्राचीन धर्म हो। यो युगको लक्षण हो।
हजुर,
सङ्घौ शक्ति कलियुगे भनेको छ, कलियुगमा सङ्घको शक्ति हुन्छन् र मुनपरी तन्त्र चलाउँछन् भनेको छ, त्यही हुँदै गएको छ। तर यो हुन दिनु हुँदैन, किनभने संस्कृत भनेको हाम्रो सांस्कृतिकले विकृति जन्माउन दिनु हुँदैन। सांस्कृतिक हाम्रो भूमिका हो। यसलाई नेताहरूले धरातलमा लाग्न लागे, धर्म वैदिक सनातन हिन्दू धर्मलाई खारिज गरे, धर्मनिरपेक्ष ल्याए। यसमा जनताको चित्त बुझिएको छैन। मेची महाकालीतिर सबैतिर म बुझ्दैछु। अब यो धर्मयुद्ध भयो भने राष्ट्रले थाम्दैन, यी नेताले थाम्नेवाला छैनन् यिनीहरूलाई।
यहाँ त पञ्चाङ्ग पनि लेख्नुभयो होइन, पञ्चाङ्गको सम्पादक पनि हुनुहुन्छ होइन, भनेपछि के कतै हाम्रो ग्रह गोचरले नेपालले धर्मयुद्ध थेग्नुपर्ने अवस्था छ?
हेर्नुहोस्, हो हजुर, त्यो त देखिराखेको छ। अब धर्मयुद्ध किनभने यिनीहरूमा धीरता छैन, वीरता हेर्नुहोस्, यिनीहरूमा हितको विषय थाहा छैन नेताहरूलाई। हितको, अहितको, पुण्यको, पापको, कर्तव्यको, अकर्तव्यको, बन्धनको, मोक्षको, आफ्नो ईश्वरको स्वरूपको परिचय सम्बन्धी कुरो कुनै पनि यिनीहरूलाई थाहा छैन। जे मन लाग्यो त्यही गरेर हिँडेका छन्, जे जे निर्णय गर्न मन लाग्यो त्यही गरेर नेताले हिँडेका छन्।
हजुर,
यो जनतालाई सहयोग हुँदैन। हामी त
कहिले चाहिँ जनताको धैर्यको बाँध टुट्ला?
अब टुट्न लागिराखेको छ। अब यो सम्हालेर यिनीहरूले सक्दैनन्।
के छ हाम्रो ग्रह गोचरले कता लाँदैछ?
नित्य सुमति मार्ग श्राद्ध प्रेम रहन्छ भने, जनहितका लागि हुन्छ भनेदेखि त्यसलाई टेवा दिने संसार टाढा रहँदैन।
हजुर, ए हजुर हजुर
यो हिन्दू धर्म संस्कार संस्कृति भनेको विश्वमा अब यो फैलिँदै गएको हो। यहाँ मात्रै होइन, जर्मनमा 3टा विश्वविद्यालय छन्, अमेरिकाको क्यालिफोर्निया स्थित यहाँ यो अग्निहोत्री विश्वविद्यालय खोलेर अहिले 12 वर्ष भयो पढाइ भइरहेको छ। त्यो हवन गर्दाखेरि त्यसको धुवाले यो प्रदूषण मुक्त मात्रै नभएर ओजनतालाई पनि प्रक्रिया पुगे खण्डमा टुङ्गो के अरे पुरा हुने रहेछ, प्रक्रिया पुरा भएपछि काम दिने रहेछ भन्ने पत्ता लगाएर कुहिरेहरूले, अमेरिकनहरूले पनि त्यो गर्न लागिरहेको छ। अब संसारमा अब 2030 सनसम्ममा हेर्नुहोस्, अब 2030 सम्मसम्ममा टिभीमा भनौँ, टिभीमा 2030 सनसम्म सन क्या, यो जुन सन भन्दैछौँ हामी अलिकति 22 21 कि 22 चल्दैछ, 22 होइन 21 चल्दैछ।
हजुर हजुर हजुर, 21 हजुर।
यो 30 सम्ममा संस्कृतमै सबै अब आउँछ,
होइन, संस्कृतमा सबै जननी भाषामा।
संस्कृतमा सबैतिर यो विश्वमा आउँछ, विश्वमा आउँछ। अमेरिकाको नासाले पहिली लागू गर्छ, यो निश्चित हो।
हजुर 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 हजुर
संस्कृत भाषा ध्वनि परिवर्तन नभइकन अन्तरिक्षमा जाने भाषा, यो विश्वको प्राचीन भाषा, यसलाई विश्वले मन पराएको छ। अब यहाँ नेताहरूले त्यो कुरो बुझेनन्, जे जे मन लाग्यो त्यही त्यही गरिदिए।
हजुर।
अब यो यिनीहरूलाई अब यो अप्ठ्यारो हुन्छ
होइन, साइन्सको सबैभन्दा मेरुदण्ड नासाले कामकाजको भाषा संस्कृत बनाउँदैछ होइन।
बनाउँदैछ, यो एकदम हो।
हामी कहाँ चाहिँ पाश्चात्य संस्कृतिको प्रभावको कारणले गर्दा हामी कहाँ सन् 2025 सम्ममा चर्चले देशको कुल मेरुदण्डको 25% स्थान ओगट्छौँ भनेर अभियान चलाएछन् होइन। अनि हाम्रा छोराछोरी पश्चिमा संस्कृतिको प्रभावमा परेर न्यु इयर सम्झन्छन् होइन, क्रिसमस डे सम्झन्छन्। हाम्रा छोराछोरीले नयाँ वर्ष बिर्सिसके, हाम्रा छोराछोरीले हाम्रो संस्कृति बिर्सँदै गएका छन्। किन यसलाई के भएर होला?
त्यो संस्कृतको सम्बन्धीमा बिचमा त्यो भएको थियो, तर अब हुँदैन, किनभने अहिले गुरुकुलहरू खोलिएका छन्, संस्कृत सम्बन्धी सबैको ध्यान गएको छ, धेरै मान्छे जागृत हुँदै गएका छन्।
हजुर,
र पनि अब एकचोटि यो धर्मयुद्ध नेपालमा हुन्छ।
कहिलेसम्म होला?
अब यो भइ नै हाल्छ, टाढा छैन यो धर्मयुद्धको कुरो। यो अब हजुरको यो 2081-82 भित्रमा टुङ्गो लागिसक्छ,
भनेपछि नेपालले विक्रमसम्म 2081-82मा भनेपछि धर्मयुद्ध हुन्छ।
82 भित्रै त्यो टुङ्गो लागिसक्छ। धर्मयुद्ध त अब भइ नै हाल्छ, अब क्रमशः क्रमशः हुँदै हुँदै जान्छ, यो निश्चित हो।
भनेपछि यो धर्मयुद्धबाट टर्न सक्दैन देश,
धर्मयुद्धले धर्म सांस्कृतिकलाई जोगाउँछ, तर मान्छेहरू धेरै मर्छन्, तहस नहस हुन्छ देश।
तहस नहस हुन्छ नि। किन यसलाई ग्रह गोचरले बचाउन सकिँदैन?
राज्यले थाम्न सक्दैन, राज्यले थाम्न सक्दैन,
ग्रह गोचरले शान्तिले केही थाम्न सक्दैन?
थाम्दैन, शान्तिले थाम्दैन, गर्नै पर्छ।
ए हामीले भ्याउनै पर्छ यो। भनेपछि यही बिचमा चाहिँ धर्मसँग जोडिएर नेपालको राज संस्थाको भविष्यको कुरा पनि छ होइन।
राजा आउँछन्, अब राजा छिट्टै आउँदैछन्, अहिले आउँछन्, भोलि आउँछन् वा यो महिना आउँछ यति गते भन्छन्, नेपालको राज संस्था आउने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो चाहिँ के भनिएको छ भने पृथ्वीनारायण शाहका गुरु कुलानन्द ढकालले त्यही बेलामा भनिएको छ, कीदृशो भाग्यवान एष भारतवयं पुनरायति शासने। उथलपुथलको समयमा जुन चरम सीमा भएर बिग्रिएपछि त्यो मौकामा एउटै तिम्रो सन्तानमा एउटा यस्तो मान्छे हुन्छ, जन्मिन्छ, बच्चामा पनि राजा हुन्छ, वृद्ध मध्य अवस्थामा पनि हुन्छ र वृद्ध अवस्थामा पनि हुन्छ।
ओहो, पृथ्वीनारायण शाहलाई उहाँका गुरुले
गुरु कुलानन्द ढकालले बताएको छ।
भनेपछि कुलानन्द ढकालजीले अघि यहाँले जुन उच्चारण गर्नुभयो, ए भनेपछि त ज्ञानेन्द्र शाह,
हो, एका प्रजाम, त्यहाँ एका प्रजाम द्वितीय, त्यसको एउटा इतिहास छ, तर अब त्यो लामो हुन्छ, फेरि भएसम्म तपाईँले भ्याउनुहुन्न, त्यसले सक्नुहुन्न, अनि छोटो मात्रै भने मैले।
हजुर हजुर, ए भनेपछि नेपालमा ज्ञानेन्द्र शाह जो अहिले पूर्व राजा भएर बसिरहेका छन् उनी नेपालका राजा हुन्छन्।
उनी फेरि आउँछन्, त्यो निश्चित छ, किनभने शास्त्र यस महान सत्यको साथी छ, हामीले भने होइन, शास्त्रले भने हो।
ए भनेपछि
कीदृशो भाग्यवान एषो भारतत्रयं पुनरायति शास्त्र नै भनेको छ। अर्को पनि भनेको छ, एका प्रजाम द्वितीयं च नृपपीडाकरी भवे तृतीया पीडकं मुख्यं मन्त्रिणं काष्ठमण्डपे तस्य तस्य भवेन् मध्य राजकीय प्रसादत भनेको छ। तेस्रो पटक पनि तिम्रो सन्तान आउँछ पनि त्यहाँ भनेको छ। वृक्षान कण्टकिनो, अब सङ्घको शक्ति कलियुगे कलिमा सङ्गठनको शक्ति हुन्छ। नेताहरूले के भनेको छ? वृक्षान कण्टकिनो बहिर्नियमन विश्लेषण संविधान भनेको छ। समय पुरा अवधि कसैले पनि राज्य गर्न सक्दैनन् नेताहरूले भनेको छ।
देखियो भने हजुर,
देखियो पनि। वृक्षान कण्टकिनो बहिर्नियमयन विश्लेषण संविधान नुत्खातन प्रतिरोपयन कुसुमितन चिन्मल्लगुन वर्धयन उच्चासन्नमयन पृथुश्च कृषयन नत्पुचितन पातयन मालाकारैव प्रयोग निपुणे राजन मयि पालय भनेर लेखाएको छ। त्यो कुलानन्द ढकालले बताएको कुरा हो। किनभने वृक्षा
भनेपछि राजगुरु कुलानन्द ढकालले पृथ्वीनारायण शाहका वंशजका एउटा ठुलो देश तहसहस हुन्छ, एउटा बाल्यकाल, एउटा युवावस्था, एउटा अब लगभग मध्य वृद्ध भन्न नभनौँ ठिक्कको अवस्था, त्यो अवस्थामा नेपालको राजकीय सत्ता तिम्रै सन्तानमा आउँछ।
पृथ्वीनारायण शाहका गुरु सल्लाहकार, हजुर सल्लाहकार, हो, वृद्ध अवस्था एउटै सन्तानमा आउँछ भनेको छ, एउटैजनामा आउँछ भनेको छ। अब हामीले एउटा कुरा विचार
ओहो, भनेपछि त अहिलेको राजा हाम्रो जुन ज्ञानेन्द्र शाह पनि त वृद्धै हुनुभयो नि होइन?
वृद्ध, अनि राजाको फेरि उदय तेस्रोचोटि हुन्छ भन्ने कुरो चाहिँ त्यहाँबाट देखाएको छ। अब त्यो वृक्षान कण्टकिनो, अनि पुरा अब समय राज्य गर्न सक्दैनन् नेताहरूले, लुछाचुँडी हुन्छ, आफू आफू मारामार गर्न थाल्छन्। थालेपछि जनताहरूले वृक्षान कण्टकिनो बहिर्नियमयन विश्लेषण संविधान संयुक्त रूपमा विश्लेषण गर्न खोज्दछन्, गर्छन् जनताहरूले। र यी त विषालु वृक्षान कण्टकिनको विषालु रुखका काँडा पो रहेछन् त यी नेता भने त यिनीहरूको विश्वास रहन्छ हुँदैन, यो बडा खराब भयो भनेर भन्न थाल्छन्।
भनेपछि बिचको बिछे
वृक्षान कण्टकिनो यी नेताहरूलाई विषालु रुखका काँडा हुन् भनेर जनताले भन्छन् भनेको छ।
हजुर,
वृक्षान कण्टकिनो बहिर्नियमयन विश्लेषण संविधान संयुक्त रूपमा विश्लेषण गर्छन्। विश्लेषण संविधान नुत्खातन प्रतिरोपयन कुसुमितम चिन्बल्ल गुण वर्धमयन उच्चासन उत्थान सुखको साथै पतन भइहाल्छ नेता भनेको छ। उच्चा क्रमशः उच्चासन्नमयन पृथुश्चकिसयन नत्पुचितन पातयन मालाकार एव प्रयोग निपुणे राजन मही पाल। हे राजा, तिम्रो बगैँचाको मालिक जस्तो भएर बस भनेर जनताले आह्वान गर्न थाल्छन् क्रमशः रूपले। र अनि त्यो आगो नभएर मूल फेद नभएर चाहिँ एउटा पात पनि पोसिँदैन है राजाको।
भनेपछि एउटा कुरा छ नि, शास्त्र भनेको यो जबसम्म पृथ्वी रहन्छन् तबसम्म चन्द्र सूर्य रहन्छ, जबसम्म जल वायु आदि हावा जे जे रहन्छ शास्त्र गलत हुदैन भन्ने कुरा ठहर हो नि होइन?
हजुर, त्यो चाहिँ छ। अब हेर्दै जाँदा भएको पनि नभएको, गलत नभएको पनि देखिन्छ। अब हुने के हुन्छ थाहा छैन। यहाँभन्दा अगाडि कुलानन्द ढकालले जे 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 भन्छ भनेर बताएका थिए, त्यो सब मिलिएको छ। अब तेस्रोचोटि ज्ञानेन्द्र आउँछन् भन्ने कुरो मिल्छ मिल्दैन भन्ने हामीले हेर्न बाँकी छ। त्यही हो।
भनेपछि कुलानन्द ठिक या शास्त्र ठिक वा राजतन्त्र ठिक होइन?
या राजतन्त्र ठिक हो, त्यही
भनेपछि हामी तीनवटा पाटोको बिचमा रह्यौँ।
रह्यौँ हामी, त्यहाँ रह्यौँ।
हजुर, भनेपछि एकदमै महत्त्वपूर्ण समय दिनुभयो। मैले सोध्न बिर्सेको र यहाँले भन्न चाहेको विषय केही छ भने राखिदिनुहोस् न।
अब अहिले सबै थोक छैन। धर्ममा सबैभन्दा प्राचीन धर्म हिन्दू धर्म हो।
अब हिन्दू धर्ममा धर्म त सबैका एउटै हुन्, सबैले राम्रै कुरोलाई नै धर्म मानेको हुन्छ। सबैलाई सर्वधर्म सबैका एउटै हुन्, सबैलाई अनुशासनमा बाँधेर कर्तव्य बोध गराउने र अनेक नामबाट आचरणमा बाँध्ने मुख्य आचरणमा बाँध्ने सुमार्ग नै धर्म हो।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई हिन्दू टिभीको तर्फबाट हार्दिक धन्यवाद।